नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा। अस्ति हामीले के को बारेमा कुरा गऱ्यौँ भन्दा नयाँ आउने युट्युब च्यानल नयाँ हेरिरहनु हुने साथीले लाइक सब्सक्राइब गरिदिनु होला, ताकि मलाई यस्तै यस्तै भिडियो बनाउने प्रेरणा मिलोस्, अरू यस्तै तपाईँले जानकारीमूलक भिडियोहरू म ल्याएर प्रस्तुत गर्न सकूँ है। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामीले अस्तिको भिडियो हेर्नु भएको छैन भने एकचोटि अस्तिको भिडियोमा गएर हेर्नु होला, त्यसमा पनि हामीले कुरा गरेका छ। यहाँ बेसिकली हामी अब सेयर बजारमा पैसा कसरी धेरैभन्दा धेरै कमाउने हैन, कसरी धेरैभन्दा धेरै कमाउने हाम्रो यही नै हुन्छ टार्गेट। प्रायः जसो एउटा टार्गेट हामी प्रायः जसो कुरा गर्ने भनेको हैन। अनि अर्को भनेको चाहिँ हामी अब यसैभित्रको त थुप्रै पाटो भइहाल्यो हैन। भित्र अब कुन कम्पनीहरूमा लगानी गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने इत्यादि सम्पूर्ण कुराहरू हामी सेयरमा धेरैभन्दा धेरै कसरी कमाउने लगायतका रिलेटेड त्यही धेरै कमाउनले नै हामीले सेयर बजारको बारेमा जानकारी लिने हो यो भिडियोमा हैन। अर्को चाहिँ अब इन्भेस्टमेन्ट सेक्टरहरूका हैन, इन्भेस्टमेन्टका कुराहरू गर्छौँ हामी हैन। इन्भेस्टमेन्ट अब व्यापार व्यवसाय पनि आयो त्यसमा, अनि कुन व्यवसाय कसरी गर्दा ठिक हुन्छ हैन, कुन व्यवसायले कति टाइम दिने, स्ट्रक्चर हैन, त्यस्तो टाइपको हामी यसमा कुरा गर्छौँ। अनि चौथो नम्बरमा हामी, थ्री नम्बरमा हामी, तेस्रो नम्बरमा हामी के कुरा गर्छौँ भन्दा अब मोटिभेसन टाइपको कुराहरू के, मोटिभेसनको कुराहरू गर्छौँ हामी यसमा हैन। मोटिभेसनमा लगायत हेबिटहरू लगायत हामीले अब के के नर्मली आफूले अब त्यो कहिलेकाहीँ आफूले थाहा हुँदैन नि त सबै कुरा हैन, यहाँनिर थाहा हुँदैन आफूले आफूले अब अरूले देखा हुन्छ, तर कहिलेकाहीँ एकचोटि 24 घन्टासम्म आफूले हेर्नुपर्ने रहेछ क्या त्यो कुरालाई, उसले भने ठिक हो कि होइन, होइन ठिक छ कि छैन भने 24 घन्टा टाइम दिने क्या। ठिक रहेछ भने आफूले अलिकति चेन्ज पनि हुनुपर्छ क्या हैन। अब ठिक उसले ठिक कुरा गरेको छ भने त ठिकै कुरा गरेको रहेछ त चेन्ज हुनु पऱ्यो हैन। अब गलत कुरा गरेको छ भनेपछि आफूले फेरि आउँछ के हुन्छ नि, उसले किन भने त के कारण होला, अब ऊ मान्छे गलत हो कि होइन, त्यस्तो टाइपको कुराहरू हुन्छ। सामान्य कुरादेखि हामी एउटा लिन्छौँ होइन। अनि भिडियोहरू अब अहिले बनाउन चाहिँ अब के भइरहेछ देशमा पोलिटिक्स छ होइन, अलि प्रचार प्रसारमा हिँडिराख्नु भएको सबै युवाहरू लगायत लगानीकर्ता सम्पूर्णहरू होइन। अब त्यस बिचैमा चाहिँ मलाई डिस्टर्ब नगरौँ भन्ने अब हुन्छ नि, चुनावको बेला अब यस्तो टाइपको त सुन्नु पनि पर्छ। अब धेरै टाइम त होइन, 10-15 मिनटको भिडियो हुन्छ, मजाले हेर्नुभयो भने चाहिँ तपाईँका पर्सनल हेबिटदेखि पर्सनल इन्भेस्टमेन्टहरू, पर्सनल सेभिङहरू चाहिँ तपाईँसँग भएको एमाउन्टलाई चाहिँ बढाउन चाहिँ सकिन्छ होइन। नर्मली एउटा कुरा गर्ने हो भने हामी कसरी ग्रोथ गर्ने होइन, ग्रोथ हामी होइन ग्रोथ कति गर्न सकिन्छ भन्दा ग्रोथको कुरो गर्दा आफूसँग भएको क्यापिटल, आफूसँग जति पैसा छ, आफूसँग जे छ, अब सब पैसै भन्ने कुरा पनि होइन है, मनी भन्ने पनि होइन, मनी भन्ने पनि सबै कुरा होइन। आफूसँग के हुनसक्छ, स्किल हुनसक्छ होइन, स्किल भए पनि ठिक छ। आफूसँग एउटा केही स्किल भयो भने स्किलले त पैसा कमाउन सकिन्छ नि त होइन। जिरो इन्भेस्टमेन्टबाट हामी स्टार्ट पनि गर्न सक्छौँ होइन। केही कुरा पनि हाम्रो जिरोबाट पनि स्टार्ट गर्ने कुराहरू छ नि। नर्मली अब जिरोबाट स्टार्ट गर्ने के छ भन्दा इक्जाम्पलहरू जस्तै मान्छेहरूले अब फोन सबैसँग हुन्छ, फोनबाट भिडियोहरू फेसबुकमा बनाउन सकियो होइन, युट्युबमा बनाउन सकियो। नर्मली तिनी कुराहरू भयो जिरो स्टार्टबाट इन्भेस्टिङ होइन। अब बनाउन त बनाउन, अब कतिपयको के कुरा हुन्छ भन्दा अब यसमा छिरिहाल्यौँ, युट्युबमा भिडियोहरू चाहिँ बनाउने होइन, बनाउने चाहिँ अब आफ्नो हाम्रो टार्गेट भन्ने चाहिँ आफ्नो प्यासनलाई हामी टार्गेट दियो भने त्यहाँनिर पैसाले टार्गेट दिए होइन नि त होइन। आफूले जानेका कुराहरूले आफूले धेरै मान्छेसँग पुगाउने होइन, आफ्नो भित्र भएको नलेजलाई सेयर गर्ने एउटा प्लेटफर्म हो होइन। यसले पनि भोलि के गर्छ त ग्रोथ गर्छ है, दुईटै ठाउँबाट ग्रोथ गर्छ। यस्ता कुराहरू भयो होइन। अब लाइफमा चाहिँ हामीले चाहिँ अब के के पैसा कमाउन चाहिँ उमेर चाहिँ चाहिँदैन है, पैसा कमाउन चाहिँ अब उमेर चाहिँ चाहिँदैन। म चाहिँ 30 वर्षपछि कमाउँछु, 35 वर्षपछि कमाउँछु होइन, 25 वर्षपछि कमाउँछु भन्ने यो एज चाहिँ हुँदैन रहेछ क्या। पैसाको चाहिँ कारोबार गर्दाखेरि चाहिँ आफ्नो पैसाको एउटा क्यालकुलेट ग्रोथ गर्ने कुरो हेर्ने हो भनेपछि एजले चाहिँ डज not matter होइन, केही पनि एजले म्याटर गर्दैन क्या। तपाईँले जस्तै तपाईँको पोर्टफोलियो ग्रोथ गर्नु छ त यति एजमा गएर सोच, त्यस्तो सोच टाइपको हुँदैन है। जस्तै अब सामान्य एउटा स्कुल जाने बच्चाले होइन, स्टुडेन्टले पनि आफ्नो पैसालाई इन्भेस्ट गर्न यहीँबाट स्टार्ट गर्न सक्छ कि इन्कमको सोर्सेसहरू यहीँबाट जेनेरेट गर्न सक्छ कि उसले स्कुलमै गएर पढेर सिप नलेज लिएर होइन, सिप नलेज लिएर भोलि जागिर खाएर या त केही व्यवसाय गरेर कमाउँछ भन्ने होइन कि यहीँबाट स्टार्ट गर्न सकिन्छ नि। यहीँबाट स्टार्ट गर्ने कुराहरू थुप्रै छन् होइन, कुराहरू थुप्रै छन् भन्दा जस्तै कम्पनीहरूमा सेयर मार्केट भयो। सेयर मार्केट त जिरोबाट नि, जिरोदेखि हजार रुपियाँ भनौँ नर्मली हजारदेखि स्टार्ट गर्न सकिन्छ सेयर मार्केट। हजार भने त अब खाजा खाएरै स्टुडेन्टले अब त्यस्तै रातो बङ्गला एकदम घरानाको फ्यामिली हो त मतलब हुँदैन होइन। एउटा पैसा छैन, आफूले पैसा कमाउनु छ, आफ्नो एउटा लाइफस्टाइललाई एउटा बेटर बनाउनु छ भन्ने टाइपको सोच भएको होइन, त्यस्तो मिडल फ्यामिलीको स्टुडेन्टहरूले चाहिँ यसमा इन्भेस्ट गर्न सकिन्छ क्या मजाले। 1000 रुपियाँ हुन्छ, 1000 रुपियाँ प्रायः जसो नहुने हुँदैन, 1000 रुपियाँ हुन्छ। यसमा मजाले इन्भेस्ट गर्दा के हुन्छ त इन्भेस्ट हुन्छ। आज चाहिँ मैले यो बालमा चाहिँ अलिकति तेल लगाउनु बिर्सेँ होइन, भिडियो बनाउँदा चाहिँ म अब त्यो हुन्छ नि मेकअप भन्दा पनि त्यो भिडियोमा चाहिँ फोकस गर्छु, त्यही भएर बाल यतातिर आइरहेको छ कि अस्ति नराम्रो आइरहेको थियो योभन्दा अघिल्लो भिडियोमा होइन। ल त्यो केही छैन, छोडिदिउँ। 1000 रुपियाँमा चाहिँ स्टार्ट गर्न सकिन्छ होइन। अनि अर्को कुरो भनेपछि तपाईँ फेसबुकमा रिलहरू बनाउनु, टिकटकहरू छ होइन, इन्स्टाग्रामहरू छ होइन, विभिन्न अनलाइन प्लेटफर्महरू छन्, त्यहाँबाट पनि तपाईँले जेनेरेट गर्न सकिन्छ। तपाईँ एउटा दुईवटा चारवटा भिडियो हालेर भएन क्या त, लगातार हाल्नु, तपाईँ कन्टिन्यू टाइम दिनुहोस् के। टाइम सुरुमा टाइम मागेको छ त पछि रिटर्न अफकोर्स हुन्छ होइन। पहिला टाइम मागिरहेको छ, हामीले टाइम दिनुपर्छ। टाइम दिएन भने केही पनि हुँदैन। जस्तै 100 200 500 वटा भिडियो हाल्नु न, हुन्छ कि हुँदैन? हुन्छ, अफकोर्स हुन्छ। यो कुराहरू भयो होइन, जिरोबाट इन्भेस्ट गर्न सकिने। अहिले फोनहरू, एन्ड्रोइड फोनहरू सबैको हातमा छ, जस्तो मोबाइलबाट बनाए पनि हुन्छ कि आफूले जानेको कुरा स्टार्ट गरौँ न हामी होइन, पछि त्यो चेन्ज हुने कुरा भइरहन्छ। मान्छे संसारै चेन्ज भइरहेछ भनेपछि त टेम्परेचर हरेक दिन बढिरहेको छ नि त, हरेक कुरा त्यो चेन्ज हुने हो। आफूले स्टार्ट गर्नु पऱ्यो केही कुराहरू, त्यो चेन्ज के हुन्छ त बिस्तारै हुन्छ होइन। यिनी कुराहरू भए। अनि त्यसपछि अब अरू के कुराहरू छन् त, सानो व्यवसायहरू चाहिँ अब पनि गर्न सकिन्छ स्टुडेन्टहरूले। जस्तै कसैको अब हुन्छ नि विभिन्न पेपरहरू बनाइदिनु पर्ने हुन्छ, अनलाइनको कामहरू। अब अनलाइन त अहिले स्टुडेन्टहरू सबैले गरिरहेको हुन्छ होइन, कतिपयको अनलाइन काम गर्नुपर्ने हुन्छ, अनलाइन ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ, अनलाइन ब्यालेन्सहरू हुन्छ, अनलाइन खानेपानीदेखि अहिले त प्लेटफर्म छन् क्या। आफूले एउटा स्टार्ट गर्नु पऱ्यो, पछि थपिँदै जान्छ, कसैबाट धेरै इन्कम होला, कसैबाट कम होला, तर स्टेबल स्टार्ट चाहिँ यहाँबाट हुन्छ है। यस्तो कुराहरू भयो अब इन्भेस्टमेन्टको। अब सँगै मोटिभेट पनि त्यही कुरोमा हो है। अब म चाहिँ यो उमेरमा पुग्छु भनेर चाहिँ हात बाँधेर बस्नु हुँदैन, किनकि टाइम गइहाल्दो रहेछ, समय पनि जान्छ। आफूले जानेको कुरा कोही पनि यो संसारमा आफूभन्दा माथि होस् कसैले सोच्दैन होइन, आफ्नो अन्डरमै होस् या आफूले जानेको कुरा, एक्चुअल आफूले जानेको कुरा कसैले पनि यो संसारमा सेयर गर्न खोज्दैन कि एक अर्कोलाई होइन। एक अर्कोको प्रगति देखेको सहनै सक्दैन कि यो संसार भनेको त्यस्तै छ होइन, संसार नै त्यस्तै छ। त्यही भएर तपाईँहरूले के गर्नु होला भने आफूले जाने, मैले जानेका कुराहरूलाई आफ्नो जीवनमा अप्लाई गर्नु होला र सक्सेस गर्नु होला। सक्सेस गर्न सकिन्छ होइन, कोही मान्छेको लिमिट भन्ने छैन है। कसैको 1 लाखमै सकेला, कसैको करोडमा, कसैको अर्बौँमा होइन। त्यो त क्यापिटलले आफ्नो माइन्ड क्यापेसिटी कस्तो छ भन्ने हो नि त। अब तपाईँको क्यापेसिटी चाहिँ कतातिर तपाईँ मोडिफाई गर्न चाहनुहुन्छ भन्ने हुन्छ नि त तपाईँको भित्र। अब मलाई पनि यसको बारेमा केही थाहा थिएन होइन, +2 ब्याचलर पढुन्जेल पनि केही पनि थाहा थिएन मलाई होइन। पछितिर मैले जब थाहा पाइसकेँ अनि म चाहिँ यसमा चाहिँ केही अरू ठाउँभन्दा यो ठाउँमा चाहिँ राम्रो गर्न सक्छु, अरू ठाउँभन्दा यो ठाउँमा म राम्रो गर्न सक्छु भनेर मात्रै म यसमा लागि परेँ र म ठिकठाकै पनि भइरहेको छु यसमा होइन। मैले जब गर्नु परेको छैन होइन, केही पनि जब गरिरहेको छैन मैले। सामान्य आफ्नो भएको क्यापिटललाई होइन, 2-4 लाख, 2-4 होइन हुन्छ नि 8-10 लाख जति हुन्छ आफूसँग भएको क्यापिटलहरू मैले मार्केटमा लगाएको छु। मार्केटबाट मजाले म आफूले खान बस्न अहिले 50-60 हजार भन्दा बढी पनि मैले गरिरहेको छु, किनकि म त अहिले इनिसियल पोइन्टमा छु होइन। पछि त्यो बढ्दै जान्छ, क्यापिटलको म्यानेजमेन्ट भएपछि त क्यापिटलले त कमाउने हो धेरै इन्कम होइन। त्यो कुराहरू तपाईँले बुझिराख्नु भएको छ र यस्तै कुराहरू हो।
अनि तपाईँले चाहिँ यिनी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। सामान्य कुरो 10 मिनटको एउटा भिडियोले लाइफ चेन्ज हुन्छ भने भिडियो चाहिँ मजाले हेर्नु होला। यसपछि आउने भिडियोहरू पनि तपाईँले रिलेटेड भित्री भित्री कुराहरू हुन्छन्। अहिले सेयर बजारहरूको बारेमा अब बढ्छ कि घट्छ कि भन्ने कुराहरू पनि छ होइन। अब अहिले पोलिटिक्स स्टेबल नभएको कारणले भोलि कुन पार्टीले जित्छ होइन, कुन पार्टीले चाहिँ रुचाउँछ भन्ने टाइपको योभन्दा अगाडि पनि मैले भनिसकेको छु। त्यो कुराहरूले पनि म्याटर गरिरहेको हुन्छ होइन। अब डाइरेक्ट तपाईँहरूले चाहिएको भिडियो चाहिँ कमेन्ट चाहिँ गर्नु होला क्या। कमेन्ट गराएर चाहिँ कमेन्टमा तपाईँले भन्नुभएपछि मलाई त्यही रिलेटेड अनुसारको भिडियो बनाउनु पनि सजिलो होस्, तपाईँहरूले बुझाउन पनि सजिलो होस्। नबुझेको टपिक्स पनि तपाईँ कमेन्ट गर्नु होला। तपाईँले जान्ने इच्छा छ त तपाईँले नै गर्नुपर्छ होइन, अरूको वेट भन्ने केही पनि छैन क्या। आफ्नो लाइफमा कसैले कसैलाई केही भन्नेलाई पनि छैन यहाँ। तपाईँले गरे पनि ठिक छ, नगरे पनि ठिक छ, अब गर्ने कि नगर्ने तपाईँको हातमा हो त्यो कुरा चाहिँ। हो त्यही कुराले चाहिँ अब तपाईँ कमेन्ट चाहिँ गर्नु होला के कुराको बारेमा जान्न चाहनुहुन्छ। मैले कतिपय कुराहरू अब त भर्खरै स्टार्ट गरेको छु होइन, त्यो मलाई सजिलो पनि हुन्छ अगाडि बढ्नलाई कि यो टपिक्सको बारेमा हालिदिनु पऱ्यो भनेर होइन। अनि मलाई सजिलो पनि हुन्छ भिडियो बनाउनलाई। तपाईँहरू चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है, हेर्ने सम्पूर्ण साथीले कमेन्ट गरिदिनु होला र सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने मलाई अझ ऊर्जा मिल्छ क्या यस्तो यस्तो भिडियो बनाउन। तर मलाई अब ऊर्जाको भन्ने पनि कुरा के हो कि ऊर्जाको पनि एउटा पर्सेन्टेज हुन्छ होइन। तर मैले अब सामान्य मेरो सब्सक्राइब त धेरै छैन, त म भिडियो हालिरहेको हुन्छु, हाले पनि 100 जना 200 जनाले हेरिराख्नु भएको छ क्या। अब त्यो 100 100 200 जना एकै ठाउँमा भएको भए के हुन्थ्यो होला होइन। एकचोटि त्यो सोच्नु, म त्यो सोचेर पनि खुसी हुन्छु होइन। कमसेकम 100 जनाको त लाइफ केही नभए पनि यो 2% 5% आए पनि एक्स्ट्रा कुराले त आइरहेको छ नि त, त्योमा अलिक मोटिभेट हुन्छु, भिडियो बनाउँछु। अब आउने भिडियो चाहिँ के को बारेमा हामी चाहिँ कुराकानी गर्ने हो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र आउँदाको दिनमा म एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक्समा भिडियो ल्याउनेछु, त्यो चाहिँ नछुट्याएर हेर्नुहोला। हवस् त, नमस्कार,